नमस्ते सबैजनालाई, म डाक्टर जगत जीवन घिमिरे। आज म हजुरहरूको एउटा प्रश्नको उत्तर लिएर आएको छु। मेरो बाबु नानीलाई आस्थमा या दम छ, सन्चो हुन्छ कि हुँदैन होला भनेर सोच्नुहुन्छ भनेको यो भिडियो हजुरलाई युजफुल हुन सक्छ। साना बालबालिकाहरूलाई, 5-6 वर्षभन्दा साना बालबालिकाहरूलाई बेला बेलामा रुगा लाग्दा घ्यार घ्यार हुने समस्या छ भने धेरैजसो बालबालिकाहरूको 6 वर्षतिर गएर समस्या हराउने देखिन्छ भने ठुला बालबालिकाहरूलाई हराउने सम्भावना अलि कम नै हुन्छ। र यस्तो बालबालिकाहरूमा हामी रिमिसनको कुरा गर्छौँ। रिमिसन भनेको बिना औषधि केही समय सन्चो रहने, औषधि नलाए पनि हुने, त्यो चाहिँ ठुला बालबालिकाहरूमा चाहिँ रिमिसनको कुरा धेरै हुन्छ। र अहिले के देखेको छ भन्दा हजुरको बाबु नानीलाई हजुरले राम्ररी उपचार गर्नुभएको छ, 6 महिनादेखि 1 वर्ष लक्षणहरू राम्ररी नियन्त्रणमा छ भने केही वर्षको लागि चाहिँ बालबालिकाहरूको सिम्टमहरू नआउने हुनसक्छ। त्यसलाई नै रिमिसन भन्छौँ। त्यसको लागि राम्रो उपचार गर्न त एकदम जरुरी हुन्छ। आशा छ यो सानो भिडियोहरूले हजुरहरूको यो सानो शङ्का, यो जुन कौतूहलतालाई चाहिँ दूर गर्न सक्यो होला। हस्, धन्यवाद।